Hi, welcome to NMP. एनएमपीको अघिल्लो भिडियोमा हामीले 12वटा म्युजिकल नोटहरूको परिचय गरेका थियौँ। ती नोटहरू चाहिँ कसरी मेजर र माइनर स्केलमा परिणत हुन्छन्, कुनै पनि नोटमा डिपेन्ड भएर हामीले कसरी चाहिँ स्केल बनाउन सक्छौँ, कसरी स्केल चाहिँ डेभलप हुन्छ भन्ने कुराको आज क्लासमा हामी सिक्नेछौँ। सो सबैभन्दा पहिला म एउटा चाहिँ VST यहाँनिर एड गर्छु, हिलियन सोनिक एसी। यो चाहिँ क्युबेसमै आउँछ फ्री। यहाँ अब पियानो र ड्र टुललाई लिएर मैले यहाँ एउटा 4 बारको एउटा स्पेस बनाउँछु। हामीले अघिल्लो भिडियोमा सीदेखि सीसम्म भएका 12वटा नोटहरू अब यी 12वटा नोटहरू हामीसँग काम गर्नको लागि हामीसँग यी 12वटा नोटहरू छन्। यिनै 12वटा नोटहरूलाई युज गरेर हामीले चाहिँ म्युजिक बनाउने गर्दछौँ। तर हुन त 12वटा नोटहरू मात्रै हो, तर यी नोटहरूबाट विभिन्न चाहिँ melody, chord progressions, chord combinations, harmony, scales, धेरै खालका स्केलहरूदेखि लिएर विभिन्न कुराहरू, धेरैवटा चाहिँ कुराहरू चाहिँ डेभलप हुँदै जान्छ। सबैभन्दा पहिला नोटहरू चाहिँ सबैभन्दा पहिला स्केलमा परिणत हुन्छन्। त्यस कारणले हामीले स्केललाई एकदमै नजिकैबाट बुझ्न जरुरी छ। त्यस कारणले मेजर र माइनर स्केलको बारेमा प्रपरली आज हामी नजिकैबाट हेर्छौँ। सो यो सबै नोटहरू मैले डिलिट गरिदिएँ। हामीसँग एउटा सी नोट छ यहाँ। अब केही फर्मुलाहरू छन्, ती फर्मुलाहरू प्रयोग गरेर हामी चाहिँ स्केललाई हेर्न सक्छौँ। कुनै पनि गीत चाहिँ एउटा स्केलमा आधारित भएर र त्यही स्केलका नोटहरू प्रयोग गरिएर बनेको हुन्छ कुनै पनि गीत चाहिँ। र कहिलेकाहीँ एक्सिडेन्टल, अब आफ्नो क्रिएटिभिटीमा भर पर्ने कुरा भएकोले गर्दा कहिलेकाहीँ बाहिरका नोटहरू पनि आउँछन् स्केलमा, तर धेरैजसो नोटहरू चाहिँ एउटा स्केलमा भएका 7वटा नोटहरूबाट गीत बन्ने गर्दछ। त्यस कारणले गर्दाखेरि अब कुनै पनि एउटा स्केल बन्नको लागि सबैभन्दा पहिला त हामीले यसरी हेर्न सकियो कि सारे गम प ध नि सा भनेर भन्छौँ हामी। सारे गम प ध नि सा भनेको चाहिँ एउटा स्केल, सारे गम प ध नि सा हुँदाखेरि एउटा स्केल C D E F G A B C भएर एउटा स्केल बनेको हो। जस्तै ती नोटहरू, एउटा स्केलको नोटहरू म यहाँ एड गर्दैछु। सारे गम। अब यो चाहिँ एउटा स्केल भयो हैन, एउटा स्केल भयो। यो चाहिँ कुनै पनि स्केल जुन नोटबाट सुरु हुन्छ, त्यही जुन सुरु भएको नोट छ त्यही नै स्केल हुन्छ। जस्तै अब यो चाहिँ अब यही नोटहरूसँग आधारित यदि गीत छ भने चाहिँ त्यसलाई सी मेजर स्केलको गीत भनिन्छ हैन। भनेपछि मेजर स्केलमा चाहिँ मेजर स्केलका नोटहरू चाहिँ यसरी कन्स्ट्रक्ट भएका हुन्छन्। भनेपछि अब यहाँ हामीले नजिकैबाट हेर्न पर्ने यसमा अब के फर्मुला, के साइन्स चाहिँ के छ त भनेर भन्दाखेरि यहाँ हामीले एकदमै याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि सी, यो सी नोट हैन, अब सीदेखि डीमा पुग्ने बेलामा चाहिँ एउटा खाली स्पेस छ, एउटा खाली स्पेस। त्यसै गरी डीबाट ईमा पुग्ने ठाउँमा एउटा खाली स्पेस छ, खाली स्पेस। अब ईबाट एफमा जाने बेलामा खाली स्पेस छैन। एफबाट जीमा जाने बेलामा फेरि एउटा खाली स्पेस छ।
र यसरी नै एउटा एउटा स्पेस छ र ईबाट एफमा जाने बेलामा र बीबाट सीमा जाने बेलामा चाहिँ स्पेस छैन। भनेपछि अब यहाँ हामीले याद गर्नुपर्ने एउटा फर्मुला के हो भन्दाखेरि 1 2 2 1 2 2 2 1। यो कस्तो भने म तपाईहरुलाई यो फर्मुलालाई अलिकति नजिकबाट बुझाउने कोसिस गर्छु। फर्मुला कस्तो भन्दाखेरि CDEFGABC भनेको यो एउटा मेजर स्केल भयो हैन। अब यो मेजर स्केल 1 2 2 1 2 2 2 1 यो हामीले अब रटेर याद गर्नुपर्ने हुन्छ। यति भएपछि जुनसुकै स्केल पनि हामीले चाहिँ बनाउन सक्छौँ। जस्तै यो सीबाट सुरु भयो भनेको यसलाई मैले 1 गने, 1 C1। त्यसै गरी अब अहिले दुईवटा नोटहरू सीमै छ, 2। अब दुईवटा सेमिटोन माथि जाँदाखेरि अर्को एउटा सी मेजर स्केलको अर्को नोट भेटियो। फेरि 1 2 2 भनेपछि फेरि दुई स्टेप, एउटा छोडेर दुई स्टेप जाँदा अर्को नोट भेटियो। 1 1 2 2 1। अब यहाँ बिचमा यो नोट चाहिँ युज हुँदैन, यो नोट छैन यहाँ बिचमा, यहाँ छैन। भनेपछि 1 2 2 1 यो चाहिँ एक स्टेप मात्र गयो। 1 2 2 1 2 2 2 1, फेरि हामी सीमै गयौँ। भनेपछि 1 2 2 1 2 2 2 1 जुनसुकै नोटबाट सुरु भएर पनि यो फर्मुला यदि लगाउने हो भने मेजर स्केल बन्छ। जस्तै इक्जाम्पलको लागि अर्को एउटा स्केल हामी बनाऊँ। जस्तै यो सीबाट सुरु भयो भनेपछि यो सी, यसको रुट भनेको सबैभन्दा चाहिँ तलको नोट, यसको यो सी भयो। त्यसै गरी अब यसैलाई हामीले चाहिँ मुभ गरेर सी सार्पमा जाने हो भने हाम्रो सी सार्प स्केल भयो। यो सी सार्प मेजर स्केल। सारे गम पद निसा हुन्छ कि हुँदैन हेरौँ एकचोटि है त। सी सार्पमा मैले त्यही सी स्केललाई चाहिँ सी सार्पमा एक स्टेप पछाडि ठेलेको हो हैन। सारे गम पद निसा हुन्छ हुँदैन हेरौँ। भयो, यो सी सार्प स्केल भयो, सी सार्प मेजर स्केल। अब यही नोट्सहरूलाई म फेरि डीमा लान्छु, यहाँ पनि सारे गम पद निसा नै छ। फेरि भनेपछि यो फर्मुलालाई जुनसुकै नोटबाट सुरु गरे पनि सारेगम पदनिसा मेजर स्केल नै बन्छ, कुनै पनि हालतमा मेजर स्केल नै बन्छ। यो फर्मुला हो, यो मेजर स्केलको फर्मुला नोट गर्नुपर्ने र याद गर्नुपर्ने, रट्नुपर्ने 1 2 2 1 2 2 2 1। एनएमपीमा अरेन्ज, मिक्सिङ र मास्टरिङका एडभान्स पेड कोर्सहरू पनि चलिरहेका छन्, जहाँ हामी विद्यार्थीहरूलाई उहाँहरूसँगै कक्षा कोठामा बसेर म्युजिक प्रोडक्सन सिकाउने गर्दछौँ। यदि तपाईँहरू पनि एनएमपीको एडभान्स पेड कोर्स लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, जसको लागि हाम्रो डिटेल डिस्क्रिप्सनमा एभाइलेबल छ। Thanks for watching.
I wanna be your boyfriend. I wanna be your boyfriend. I wanna be your boyfriend.